धरान उपमहानगरपालिकाको मान्यवर मेयरज्यू, उपस्थित पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा स्वर्गीय आमा श्रीमती जनक माया राई तथा स्वर्गीय बुवा भुइँदल राईको नामबाट हामीले एउटा फाउन्डेसन खडा गरेका छौँ। यसको विशुद्ध उद्देश्य भनेको शैक्षिक तथा सामाजिक न्याय सम्बन्धी काम गर्ने हो। यस प्रसङ्गमा विगत 2032 सालदेखि 64 सालसम्म हाम्रो बुवाले यही धरान नगरीमा एकल अभियान चलाइरहनु भएको थियो र कालान्तरमा हाम्रो मेयर ज्यूले पनि एकल अभियान चलाउनु हुँदा हामीले हाम्रा बुवाको स्मरण भयो। उहाँको एकल अभियानमाथि हामी प्रेरित प्रभावित भयौँ र 2044 सालमा हाम्रा बुवाले मेरो आँखामा सुन फल्ने पाखा भन्ने किताब लेखेर यो धरानको सर्दो खोला लगायतका पाखा पखेराहरूमा वृक्षारोपण गर्नुपर्छ, उपयुक्त वनस्पति लगाएर त्यहाँबाट फलादी पनि फलाउनुपर्छ र कृषि पशुपालन खास गरेर बाख्रा पालन गरेर त्यहाँबाट सुन फलाउनुपर्छ भन्ने भावनामा समेटिएको किताब थियो। जब मेयरज्यूले मेयर भइसकेपछि जनश्रमदानबाट खानेपानीको समस्या समाधान गर्नुभयो, सँगसँगै सर्दो खोला जलाधारको लगायतका खोलाहरूमा पानी सुक्न नदिनलाई जनश्रमदानबाटै तपाईँको वृक्षारोपण गर्नुभएको हुँदा त्यो चाहिँ हाम्रो बुवाको किताबको भावनाको कार्यान्वयन भएको मनन गरी मूल्याङ्कन गरी हामीले उहाँलाई प्रशंसा पत्र दिनलाई तयार गरेका छौँ र त्यो प्रशंसासँगै त्यो वृक्षारोपणको संरक्षण हुनुपर्छ, संरक्षण गरिनुपर्छ। त्यसको लागि त सायद बजेट नहोला या त हामीले दिएको बजेटले त पुग्दैन, तर त्यो भावनालाई कदर गर्नलाई केही रकम हामीले चाहिँ के अरे सहयोग गर्ने निधो गरेर आज यहाँ आएका छौँ। त्यसले गर्दा यहाँ सर्वप्रथम हाम्रो संस्थाका उपाध्यक्ष पाथराज राई अहिले बिरामी हुनुहुन्छ, हाम्रो आदरणीय माइला दाजु, उहाँको दाजुको तर्फबाट उहाँको छोरी हाम्रो छोरी लक्ष्मी राईबाट मेयरज्यूलाई खादा अर्पण गरिदिन म अनुरोध गर्दछु।
तपाईँले आफ्नो परिचय चाहिँ दिनु न पहिला,
म संस्थाको सचिव स्वर्गीय जनक माया तथा भुइँदल राई फाउन्डेसनको सचिव किवाङ हाङ राई, म अधिवक्ता हो र म तपाईँहरू पत्रकारहरूसँग म नजिक छु र बेला बखतमा अन्तर्वार्ता पनि दिन्छु, विचार पनि सम्प्रेषण गर्ने गरेको छु।
नामसहित भन्ने, नामै भन्नु भएन होला। पूर्व एसएसपी होइन?
हजुर, पूर्व एसएसपी पनि हो, हाल अधिवक्ता पनि हो। भन्नै पर्दा नेपाल राष्ट्र निर्माण अभियान भन्ने राजनैतिक स्लोगन सिद्धान्त पनि बोक्छु। ल छोरीबाट, माइला दाजुको छोरीबाट खादा ग्रहण। अब यसपछि हाम्रो संस्थाका सदस्य हाम्रा आदरणीय दिदी तथा समस्त छोरीहरूको तर्फबाट हाम्रो संस्था र आजको कार्यक्रमको परिचय दिन हुन म अनुरोध गर्छु।
उपस्थित हाम्रो मेयर साहबज्यू र पत्रकार भाइ बहिनीहरू, स्वर्गीय श्रीमती जनक माया राई, जनक माया तथा भुइँदल राई फाउन्डेसन 2075 संस्था र कार्यक्रमको जानकारी। सर्वप्रथम नवनिर्वाचित तपाईँ धरान उपमहानगरपालिका मेयरज्यूलाई बधाई तथा कार्यकाल सफलताको कामना टक्राउँछौँ। संस्थाको परिचय। यस घडीमा प्राप्त स्मरणीय पूज्य आमा स्वर्गीय जनक माया राई तथा स्वर्गीय भुइँदल राईको ताजा स्मरण गर्दै उहाँको आत्मालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै हाम्रो संस्था परिचय दिन चाहन्छु। हाम्रो संस्थाको नाम हो स्वर्गीय श्रीमती जनक माया राई तथा भुइँदल राई फाउन्डेसन 2075 रहेको छ। यो संस्था स्वर्गीय श्रीमती जनक माया राई स्मृति गुठी 2049 को उत्तराधिकारी संस्था हो। हाम्रो पूजनीय आमा जनक माया राईले हामीलाई जन्म दिनुभई पालन पोषण गरी ठुलो बनाउनु भयो। हजारौँ कष्ट र दुःख अभाव सहेर हामीलाई पढाउनु भयो। अब हामी शिक्षित योग्य भई नियमित रूपमा कमाउने अवस्थामा पुग्यौँ। दुर्भाग्यवश हाम्रो आफ्नो छोराछोरीबाट सेवा सत्कार पाउनु अघि नै 2048 साल साउन 31 गते 64 वर्षको उमेरमा अल्प आयुमा मृत्युवरण गर्नुभयो। आमाको सेवा र श्रद्धाको लागि हामीले स्वर्गीय श्रीमती जनकमाया राई स्मृति गुठी 2049 संस्था दर्ता गरी सो संस्था मार्फत 2050 सालदेखि भोजपुर दक्षिणी क्षेत्र हतुवा थुम एरियाबाट एसएलसी र जिल्ला स्तरीय परीक्षामा प्रथम हुने दुई छात्राहरूले पुरस्कार प्रदान गर्दै आएका छौँ। र यसै सन्दर्भमा हाम्रो पूज्य बुबा भूपू राष्ट्रिय पञ्चायत सदस्य लेखक भुइँदल राई ज्यूको अनुकम्पाको उच्च कदर गर्दै 90 वर्ष पुरा गर्नुभएको सुखद अवसर पारी स्वर्गीय श्रीमती जनक माया राई स्मृति गुठी 2049 को उत्तराधिकारी संस्थाको रूपमा स्वर्गीय श्रीमती जनकमाया राई तथा भुइँदल राई फाउन्डेसन 2075 संस्था स्थापना गरी रु 7,25,000को अक्षय कोष खडा गरी सोबाट आएको ब्याज रकमबाट भोजपुर दक्षिणी क्षेत्र हतुवाथुम एरिया थप शैक्षिक तथा समाज कल्याणको कार्य गर्दै आएका छौँ। र यस संस्थाको वर्तमान कार्य समिति यस प्रकार रहेको छ। अध्यक्ष श्री गङ्गाराज राई उहाँ हुनुहुन्छ, उपाध्यक्ष श्री पार्थराज राई, सचिव किवाङ हाङ राई, कोषाध्यक्ष सीमा राई, सदस्यहरू श्री चन्द्रकुमारी राई, हाङकोन युमा राई म, अनि श्री छेन्मु युमा राई, श्री खाङमेत हाङ राई, श्री परिकल्पना राई, श्री मन्जु राई र ज्ञानु राई। सल्लाहकारमा श्री हर्कराज राई हाङ, ईश्वरमान राई, हेमराज नेउपाने। र कार्यक्रमको परिचय। मेयर तपाईँले सञ्चालन गर्नुभएको अभियान र वृक्षारोपणको कार्यमा प्रभावित हुनुको साथै तपाईँको अभियान र कार्यमा हाम्रो पेसाको प्रेरणाको स्रोत व्यक्तित्व पूज्य बुबा ससुरा बाजे श्री भुइँदल राईले विगतमा यसै धरान नगरीमा गर्नुभएको जनचेतनाको एकल अभियानको प्रतिबिम्ब आएको महसुस गरी हाम्रो संस्था मार्फत पूज्य बुबाको स्मरणमा यो प्रशंसा पत्र सहित केही रकमको सहयोग दिने विचारले यहाँ उपस्थित भएका छौँ।
प्रेरणाको
आलाङ्ने धन्यवाद।
अब यसपछि म यो प्रशंसा पत्र यहाँहरूको समक्ष प्रस्तुत गर्दै म वाचन गर्न चाहन्छु। एकदम छोटो छ। र यो तपाईँको प्रशंसा पत्र र यो प्रशंसा पत्र हस्तान्तरण गरिदिन हुन म आदरणीय हाम्रो दाजु अध्यक्ष गङ्गराज राईलाई म अनुरोध गर्दछु।
यता यता फर्काउनुहोस् न।
यता यता।
ल खै त्यो अलि चाहिँ खोइ ल ल ल फोटो ल यता हेर्दैन
मेसर यता
चेक ती पछाडि नै होला है त्यो।
हजुर ए
होइन, उता उता राखेको ल्याउनु
के यता कता
हुन्छ ल ल ल हुन्छ आउँदैछ।
हुँदैछ।
थुप्रै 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 कार्यक्रम भयो नि आज।
हजुर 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 ल अब त्यो ल भयो।
ल
अब आदरणीय दाजु हाम्रो अध्यक्ष के अरे गङ्गराज राईबाट यो सहयोग वृक्षारोपण संरक्षण सहयोग राशिको चेक हस्तान्तरण गर्न म अनुरोध गर्दछु।
म चाहिँ लानु न, म
हजुर
1,01,000 ल ल
लिफासे।
ल
1,01,500
1500।
भयो।
यो
यो पुरस्कार होइन, सहयोग हो नि होइन सर?
हुन्छ त्यो।
सहयोग हो, यो उहाँको निजी होइन, वृक्षारोपणमा होइन।
धन्यवाद छ।
अब यसपछि आदरणीय
र यो चाहिँ मैले हाम्रो लेखालाई उ गर्न चाहेँ है, यो उ गर्नु होला है हाम्रो।
यो हजुरको व्यक्तिगत नाममा छ क्या र यसमा चाहिँ उ गरिदिनुपर्छ होला, साइन गरेर त्यो खातामा जम्मा गर्ने के गर्ने हो अहिले सल्लाह गरौँ नि
यो ए ल ठिक छ, ठिक छ, अहिले उ गरौँला है त। ल यो राख्दै गर्नुहोस्। ल हाम्रो लेखा
अब यसपछि दुई शब्द आफ्नो भनाइ राखिदिन हुन मेयर हर्कराज राईज्यूलाई अनुरोध गर्दछु।
यही उभिएरै गरौँ है त, केही छैन। धन्यवाद छ हाम्रो किवाङ हाङ दाजुलाई। स्वर्गीय श्रीमती जनक माया तथा श्री भुइँदल राई फाउन्डेसन 2075 चाहिँ नि यो एउटा उहाँहरूको संस्थाबाट चाहिँ हाम्रो धरानको पाखामा हामीले फलफुलको बिरुवाहरू, धेरै खालको बिरुवाहरू चाहिँ नि लगायौँ। त्यसको लागि चाहिँ एउटा कदर पत्र पनि दिनुभएको छ र के अरे केही सहयोग पनि भनेर भन्नुभएको छ, उहाँले दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण यो संस्थामा आबद्ध हाम्रो अध्यक्षज्यू लगायतका सचिवज्यू है लगायतका सबैजना पदाधिकारी सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। पर्सनल्ली पनि मैले उहाँलाई चाहिँ नि राम्ररी चिन्दछु। काठमाडौँमा हुनुहुन्छ, धेरै लामो समयसम्म चाहिँ नि नेपाल प्रहरीमा चाहिँ नि काम गर्नुभएको भन्ने उहाँको छ र अहिले अधिवक्ता भनेर चाहिँ उहाँले आफ्नो परिचय पनि दिइराख्नु भएको छ। उहाँ समाजमा केही नयाँ होस्, केही परिवर्तन होस् भनेर चाहिँ सोचिरहनु हुने र काम गरिरहनु हुने व्यक्तिको रूपमा म हाम्रो चाहिँ नि किवाङ दाईलाई चिन्दछु। र उहाँ चाहिँ भुइँदल राई जो चाहिँ एउटा त्यो जमानामा जन्मेर पनि धेरै साहित्यिक चाहिँ नि कामहरू पनि उहाँले गर्नुभएको रहेछ र किताबहरू पनि उहाँले लेख्नुभएको छ भन्ने कुराहरू पनि मैले जान्नमा चाहिँ नि जाने बुझेँ। उहाँलाई पनि म सम्झन चाहन्छु यतिखेर। के अरे उहाँको चाहिँ नि आत्माले चिर शान्ति अनन्तसम्म चाहिँ नि पाइरहेको हुँ। उहाँहरूको चाहिँ नि यो जुन एउटा फाउन्डेसन रहेछ, यो फाउन्डेसनले चाहिँ नि अब बेला बेलामा विद्यालयहरूलाई पनि, विद्यार्थीहरूलाई पनि होइन सहयोगहरू गर्दै आइरहेका छौँ भनेर अघि भर्खर हाम्रो दिदीले वाचन गर्नुभयो। सधैँ सधैँ यो संस्थाको उत्तरोत्तर प्रगति हुँदै जाओस् र चाहिँ नि हामी सबै मिलेर जसरी होइन अहिले गर्न खोजिरहेका छौँ, हाम्रो सहकार्यहरू आउँदा दिनहरूमा पनि अझै धेरै र चाहिँ प्रगाढ हुँदै जाओस् हाम्रो सम्बन्धहरू भन्न चाहन्छु। र आएर यसरी अब कार्यकक्षमै सम्मान पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो, सबै कुराको लागि हाम्रो दाजुलाई विशेष धन्यवाद र हाम्रो दाजुहरूलाई पनि, अङ्कलहरूलाई पनि धन्यवाद, सरलाई पनि, जति टिम खटेर आउनुभएको छ यो फाउन्डेसनको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा समाजका आँखा, समाजका कान है को रूपमा काम गर्नुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई पनि आज धेरै लामो हामीले पत्रकार सम्मेलन जस्तो पनि गऱ्यौँ, के अरे ऊहरू पनि भयो होइन। जे जस्तो भए पनि यहाँहरूले चाहिँ नि हाम्रो तितो होस् मिठो होस्, जे जस्तै भए पनि यथार्थलाई समाज सामु पुर्याइराख्नु भएको छ। यो अतुलनीय योगदानको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।